सन् 1970 को दशकमा बिल मोलिसन र डेभिड होमग्रेनले अस्ट्रेलियामा एउटा अवधारणा तयार पारे, पर्माकल्चर। सुरुवातमा उनीहरूले यसलाई पर्मानेन्ट एग्रिकल्चर, दिगो कृषिको नाम दिएपछि यो छोटकरीमा पर्माकल्चर हुन गयो। आधा दशक पछाडि जेम्स लभलकले गिया थ्योरी प्रकाशन गरी सम्पूर्ण विश्वलाई एक अभूतपूर्व जीवका रूपमा व्याख्या गरे। मोलिसन र होमग्रेनले निरन्तर रूपमा यसको विकास गरिरहे। नर्वेका दार्शनिक तथा पर्वतारोही नर्ने नायसले डिप इकोलोजी प्रकाशन गरी यस प्रणालीलाई मलजल गरे। समग्रमा भन्नुपर्दा पर्माकल्चर कुनै रकेट विज्ञान होइन र यो सामान्य ज्ञानहरूको प्रयोग गरी प्राकृतिक खेतीको खाकामा काम गर्ने सामान्य हतियार हो अनि आधुनिक कृषिको नाममा सिङ्गो पृथ्वीलाई मरुभूमिकरण हुनबाट जोगाउने सर्वोत्तम तरिका हो। नमस्कार आदरणीय दर्शकहरू, आज म तपाईहरूलाई पर्माकल्चर के हो, यसका सिद्धान्त कस्ता छन् र यसको खाका कसरी तयार पार्ने भन्ने बारे जानकारी दिँदैछु। पर्माकल्चर भनेको त्यो खेती प्रणाली हो जसमा प्राकृतिक इकोसिस्टमको नक्कल गरी विभिन्न 12वटा सिद्धान्तमा रही कृषि प्रणालीको खाका तयार गरी खेती गरिन्छ। शक्तिहरूको पुनर्प्रयोग, प्राकृतिक इकोसिस्टम अनुरूपको प्रणाली र अति न्यून मात्रामा बाह्य रासायनिक मलहरूको प्रयोग हुनाले पर्माकल्चरले दिगो कृषिको अवधारणालाई अङ्गीकार गर्छ। स्वच्छ वातावरण राख्ने, दीर्घकालीन उत्पादन दिने, अन्य खेती प्रणालीभन्दा कार्यक्षमता बढी हुने, थोरै स्रोत र साधनले पनि धेरै उत्पादन दिने अनि मर्मत सम्भार खर्च एकदमै कम आउने यस पर्माकल्चर खेती पद्धति करिब एक दर्जन मूल्य र मान्यतामा रहेर गरिन्छ। डेभिड होमग्रेन 2007 का अनुसार पर्माकल्चरका 12वटा सिद्धान्त रहेका छन्। हेर र परिचित हौ। म कहाँ छु? यहाँ के कस्ता शक्तिहरू छन्? मौसम, भूसतह, भूगर्भ, हावा, पानी, माटो, हरियालीपन, वन्यजन्तु, सूर्यकिरण, स्थानीय रहनसहन र संस्कृतिलाई सबैभन्दा पहिले बुझ्नुपर्छ र पर्माकल्चरको खाका तयार गर्दा यी कुरा समावेश गर्नुपर्छ। शक्तिको भण्डारण गर, खेर जान नदेऊ। शक्ति भन्नाले खालि विद्युतीय शक्तिलाई मात्र बुझ्नु हुँदैन। हावा, पानी, घाम, बायोग्यास आदि शक्तिका स्रोतहरू हुन्। हामीलाई काम गर्ने क्षमता दिने ऊर्जा कहिल्यै खेर जान दिनु हुँदैन। उदाहरणका लागि वर्षातको पानी उचाइमा सञ्चित गर्नु पनि शक्तिको सञ्चय हो। उत्पादन लिने। खाका तयार पार्दा सेल्फ रिलायन्स हुने खालको खाका तयार पार्नुपर्दछ, जसका लागि कृषिजन्य सामग्रीको उत्पादन हुनु जरुरी छ। उत्पादनले हामीलाई आर्थिक मजबुतीका साथै हौसला प्रदान गरी सकारात्मकतातर्फ लैजान्छ। उत्पादन भन्नाले खानेकुरा मात्र बुझ्नु हुँदैन। स्वमूल्याङ्कन, नियन्त्रण र प्राप्त प्रतिक्रियाको स्वीकार। प्रकृतिसँग काम गर्दै जाँदा त्यसबाट प्राप्त भएको प्रतिक्रियालाई आत्मसात गर्दै जानुपर्छ। सकारात्मक कुरालाई अनुसरण गर्नुपर्छ अनि प्रकृतिले स्वीकार नगरेका कुरालाई हटाइदिनुपर्छ। यो नै हामीले पृथ्वीलाई गरेको स्याहार हो। नवीकरणीय स्रोत र साधनको प्रयोग। नवीकरणीय स्रोत र साधनको पहिचान गरी अधिकतम प्रयोग गर्नुपर्छ। सुरुवाती लगानी अलिक बढी देखिए तापनि यसले परनिर्भरता हटाई दीर्घकालीनतातर्फ डोहोर्याउँछ। कुनै पनि वस्तु खेर नफाल्ने। पुनः प्रयोग गर्न सक्ने गरी सामग्रीहरूको अधिकतम प्रयोग गर्नुपर्छ। कसैलाई काम नलाग्ने वस्तु अर्कोलाई अति आवश्यक हुन सक्छ। खेर जाने चिजलाई आउटपुट प्रोडक्ट बनाउने होइन कि इनपुट प्रोडक्ट बनाउनुपर्छ। वस्तुको पुनः प्रयोग, कम्पोस्ट मल बनाउने तथा फोहोर नै कम उत्पादन गर्ने वा हुनै नदिने उपायहरू अवलम्बन गर्नुपर्छ। नमुनादेखि परिष्कृत खाका तयार गर्ने। प्रकृतिको ढाँचा र समाजको प्रकृति हेरेर पर्माकल्चरको नमुना खाका तथा पूर्ण खाका तयार गर्नुपर्छ। समाज र प्रकृति दुवै पर्माकल्चरका मेरुदण्ड हुन्। डिजाइन तयार गर्दा नै सम्भावित समस्याको त्यही समाधान हुने गरी गर्नुपर्छ। छुट्टा छुट्टै एकीकृत काम गरौँ। हामीले प्रकृतिको जटिल अन्तर्निहिततालाई बुझी एकले अर्कोलाई सहयोग गर्ने खाले खाका तयार गर्नुपर्छ। वस्तु र सेवाको छुट्टा छुट्टै खाकाभन्दा एकीकृत खाकामा काम गर्नुपर्छ। साना तथा बिस्तारै काम गर्ने समाधान रोजौँ। साना प्रणालीहरूले बिस्तारै काम गरे पनि मर्मत गर्न सजिलो हुन्छ। स्थानीय स्रोत र साधनको प्रयोगले दीर्घकालीन राम्रो असर गर्दछ। स्थानीय ज्ञानको प्रयोग गर्दा कतिपय समयमा समस्याको समाधान छिटो हुन सक्छ। विविधतालाई सम्बोधन र प्रयोग गरौँ।
पर्माकल्चरले विगत, वर्तमान र सम्भावित जैविक तथा सांस्कृतिक विविधतालाई सम्बोधन गर्ने खाका तयार गरौँ। सीमा र सीमान्तकृत मान्यता। कुनै दुई सिस्टमको भेट हुने बिन्दु भनेको उत्पादकत्व र स्थिरताको हिसाबले उत्तम मानिन्छ। उत्पादनमा विविधता ल्याउने प्रयासले यस्ता बिन्दुहरू धेरै भेटिन्छ र स्थिरतातर्फ लैजान्छ। समयान्तरसँगै रचनात्मक प्रयोग गरौँ। समय एकदमै बलवान हुन्छ। हामीले समयसँगै अगाडि बढ्नुपर्छ। समयसँगै आएका सुझावलाई रचनात्मक हिसाबले समाधान गर्दै जानुपर्छ।